किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
दर्शकवृन्द नमस्कार। किसान प्रश्न मञ्चमा यहाँलाई हार्दिक स्वागत छ। किसान प्रश्न मञ्चमा हामी किसानका समस्या, गुनासा र प्रश्नहरूलाई सम्बन्धित विषयका विषय विशेषज्ञ समक्ष राखेर जवाब खोज्ने गर्दछौँ। त्यसै क्रममा आज हामी सिराहाको धनगढीमाई नगरपालिकामा आइपुगेका छौँ। आजको कार्यक्रममा हामी विशेष गरी भैँसी पालनसँग सम्बन्धित विभिन्न जिज्ञासाहरू, भैँसी पालन कसरी गरिन्छ, भैँसी पालन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छन्, यसको आहार व्यवस्थापन के कसरी गर्न सकिन्छ, यसको बिमाको व्यवस्था के छ, रोगको अवस्था कस्तो छ भन्ने विषयमा किसानहरूले जिज्ञासा राख्न सक्नुहुन्छ। त्यसको लागि आज हामीसँग विज्ञ हुनुहुन्छ। विशेष गरी यो किसान प्रश्न मञ्च कृषि सूचना तथा प्रशिक्षण केन्द्र हरिहर भवनले आयोजना गरेको र मध्य प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सिराहाको समन्वय तथा सहकार्यमा उत्पादन भएको हो। किसान प्रश्न मञ्च कार्यक्रममा सबैभन्दा पहिला विज्ञको परिचय गराउन चाहन्छु। आजको कार्यक्रममा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका वरिष्ठ पशु विकास अधिकृत एवं मध्य प्रदेश दुग्ध विकास बोर्डका निर्देशक श्री शङ्कर शाह हुनुहुन्छ। त्यसैगरी मध्य प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका पशु विकास अधिकृत डाक्टर शिवनन्दन यादव पनि विज्ञको रूपमा हुनुहुन्छ। त्यसैगरी नेपाल सरकारका पूर्व सहसचिव एवं नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजनाका पशु प्रजनन विज्ञ डाक्टर लोकनाथ पौडेल पनि विज्ञको रूपमा हुनुहुन्छ। एकचोटि उहाँहरूलाई ताली बजाएर स्वागत गरिदिनुको लागि अनुरोध गर्दछु। सहभागीसँग आफ्नो जिज्ञासा राख्नुको लागि म हार्दिक अनुरोध गर्दछु। आफ्नो परिचय दिएर सुरु गर्नुहोला।
मेरो प्रश्न चाहिँ यो पशु प्रजननसँग सम्बन्धित छन्। खास गरी यो पशु जुन पालपेट गरिन्छ वा राँगो लगाउँछन् त्यो दुई किसिमले बार बार रिपिट हुन्छन्। एउटा पहिलो चाहिँ 18 देखि 22 दिनसम्ममा रिपिट हुन्छन्। एउटा चाहिँ के हुन्छ, राँगो लागिसकेपछि आइआई गरिसकेपछि तपाईँको 5 महिना 6 महिनासम्म भैँसी केही खोज्दैन। हामी किसान चाहिँ के भन्छौँ, गाभिन छ होइन, अनि त्यति बेला गएर फेरि पछि चाहिँ राँगो खोज्छ उसले। यो किन के कारणले यसो भएको?
कुनै भैँसीहरू कराउँछन्, कुनै कराउँदै कराउँदैन। नकराइकन पनि हामीले बुझ्नुपर्ने हुन्छ। विभिन्न सेपहरू फालेको हुन्छ, पुच्छर उठाएको हुन्छ, अलिकति छटपटी भएको हुन्छ, विभिन्न तरिकाबाट उसले सङ्केतहरू देखाउँछ। कुनै भैँसीले सङ्केतै देखाउँदैन। हामीले उनीहरूको खानपान इत्यादिबाट थाहा पाउनुपर्ने हुन्छ। र त्यो अब यो राँगो खोज्यो है भन्ने भएपछि 12 देखि 18 घन्टाको बिचमा हामीले राँगो लगायौँ अथवा कृत्रिम गर्भाधान गरायौँ भनेदेखि धेरै सम्भावना भैँसीको गर्भ रहने सम्भावना हुन्छ। यदि त्यो समय बित्यो, अलि चाँडै गरियो अथवा पछि गरियो भनेदेखि गर्भ नरहन सक्छ। एउटा प्राविधिक कुरो त्यो यहाँहरूले बुझ्नु पर्यो। कतिखेर राँगो खोज्यो के खोज्यो भन्ने कुरा एकदम क्लियर हुनु पर्यो। उपयुक्त समयमा प्राविधिकहरूलाई बोलाउनु पर्यो, राँगो त्यही अनुसार गर्नु पर्यो। र सकभर यदि राँगोको प्रयोग गर्नुहुन्छ, प्राकृतिक गर्भाधानको प्रयोग गर्नुभएको छ भनेदेखि भैँसी राँगोसँग लिएर जानुभन्दा राँगो भैँसीमा लिएर आउनुभयो भने राम्रो हुन्छ, धेरै उल्टिँदैन। किनकि तपाईँहरू भैँसी लिएर जानुहुन्छ, राँगोमा लिएर जानुहुन्छ, माउन्ट गर्यो भैँसीमा माने राँगो लाग्यो, लाग्ने बित्तिकै दौडाउँदै लिएर आउनुहुन्छ, त्यो भयो भनेदेखि धेरै उल्टिने सम्भावना हुन्छ। अर्को गर्भ रहँदैन अथवा 5-6 महिनासम्म गर्भ छ कि भन्ने भएको हुन्छ कृषकलाई, 5-6 महिनापछि गर्भ रहेको हुँदैन र चाहिँ फेरि राँगो खोजेको सङ्केत देखिन्छ। त्यो हुँदाखेरि कृषकहरूलाई ठुलो क्षति हुन्छ। त्यस कारणले अहिले हुन त विभिन्न खालको नयाँ प्रविधिहरू आएको छ, अल्ट्रासाउन्ड टेक्नोलोजी पनि छ हैन, हेरेर बाहिरबाट पनि थाहा हुन्छ अल्ट्रासाउन्ड टेक्नोलोजीले। त्यो टेक्नोलोजी अहिलेसम्म मलाई लाग्छ गाउँघरसम्म आइपुगेको छैन। तथापि राम्रो भनौँ न अनुभवी हाम्रो पशु विकास अधिकृतज्यूहरू अथवा पशु चिकित्सकज्यूहरू अथवा पशु सेवा प्राविधिक साथीहरूलाई पाल्पेसन गरेर हातले अनुभवको माध्यमबाट उहाँहरूले हात छिराएर पाल्पेसन गरेर यो भैँसी गर्भवती छ कि छैन अथवा कुन स्टेजमा छ त्यो थाहा हुन्छ। त्यस कारणले यहाँहरूलाई मेरो अनुरोध, पहिलो कुरो लक्षण कहिले देखायो, लक्षण देखाएको समयले 12 देखि 18 घन्टाभित्रमै राँगो लगाउनुहोस् अथवा कृत्रिम गर्भाधान गराउनुहोस्। त्यसपछिको खानपान आदि इत्यादि र चाहिँ नि यसमा वास्तवमा गर्भ छ कि छैन भन्ने यथार्थ जान्नको लागि, यकिन गर्नको लागि अनुभवी पशु विकास अधिकृतज्यूहरू अथवा पशु चिकित्सकज्यूहरूको सहयोग लिनुभयो भनेदेखि हामी ढुक्क हुन सक्छौँ।
मेरो नाम रेखा कुमारी सिंह, धनगढीमा 8मा बस्ने। म अहिले 13वटा गाई र 3वटा भैँसी पालेको छु। मेरो प्रश्न के छ सर, जति त्यो दुधको कुरा गर्नुभयो भने बिक्रीको, त्यसमा हाम्रो यो सिराहा जिल्लामा भन्नुपर्दा हाम्रो मूल्य छैन, मूल्यको तोक्नु पर्यो। अर्को कुरा जस्तो मैले 2-3 वर्षदेखि काम गरिरहेको, झन्डै त मैले 8-9 वर्षदेखि काम गरिरहेको छु। यो 2 वर्षदेखि के छ भने 10 बिघा जग्गा मैले लिजमा लिएर काम गरेको छु। त्यसमा सबै घर सर यताउति सबै बनाइसकेँ। अब यहाँ पुँजीको अभाव भयो। पुँजीको अभाव भएपछि के भयो, अब जस्तो घाँसै लाउनु पायो भने धेरै पुँजी लाग्छ, त्यही पनि मैले अहिले 2 बिघा जति घाँस लगाइसकेको छु। अरू ठाउँमा जस्तै तपाईँ कैलाली कञ्चनपुरतिर भन्छ हाम्रो भैँसीको दुध 100 रुपियाँ लिटर, हाम्रो चाहिँ यहाँ 60 रुपियाँ लिटर। खै त हाम्रो मूल्य वृद्धिको केही कुरा भएको छैन। यहाँ चारा किन्नु पर्दाखेरि 58 रुपियाँ 50 रुपियाँ किन्नुपर्छ, दुध चाहिँ 60 रुपियाँमा बेच्नुपर्छ। त्यहाँ गएर हामी धेरै मार्कामा छु सर।
दुधको बढी मूल्यमा बिक्री गरिदिने त्यो उपभोक्ताको हातमा हुन्छ, किनिदिने, तर कम लागतमा उत्पादन गर्ने भनेको किसानको हातमा हुन्छ, होइन। हामीले मूल्य बढाउनु पनि समय सापेक्ष गर्नुपर्छ, तर हामीले प्रफिट र बढी लाभ लिनको लागि हामी कम लागतमा उत्पादन गर्ने पनि प्रयास गर्नुपर्छ। त्यो के हुन्छ हाम्रो हातको कुरा हो र हामीले बढी लाभ लिनको लागि यो प्रयासको लागि के छ भने अब आहारको कुरा गर्नुभयो उहाँले, घाँसमा आधारित पशुपालन उहाँले कोसिस गर्नुभएको छ, घाँस लगाउनु भएको छ। घाँसमा हिसाब गर्नुभयो भने दानाभन्दा र पोषण तत्व पौष्टिक तत्त्वका तुलनामा दानाभन्दा र अरू चिज अरू खाद्य पदार्थभन्दा घाँसको लागत कम हुन्छ। घाँसमा आधारित गर्नुभयो भने लागत कम हुन्छ र त्यसको स्वास्थ्य, पशुको स्वास्थ्य पनि राम्रो हुन्छ र दुधको क्वालिटी गुणस्तर पनि राम्रो हुन्छ, होइन। र एउटा पशुको लागि कमसेकम 2 कट्ठा, एउटा गाई अथवा एउटा भैँसीको लागि हामीले 2 कट्ठा कमसेकम घाँस खेती 12 महिना गर्नु छुट्याउनु पर्ने हुन्छ। अनि उसको लागि न्यूनतम 30-35 किलो प्रतिदिन प्रति पशु घाँसको आवश्यकतालाई हामी पुरा गर्न सक्छौँ। र यो पनि उत्पादनको आधारमा हुन्छ, होइन। कसले अब उत्पादन कति दिइरहेको छ, होइन, कसले थाकेको छ, यो सबै कुराहरू हामी मिलाएर आहारको व्यवस्थापन गर्छौँ। त्यस कारणले गर्दाखेरि उत्पादन लागत घटाउनको लागि हामीले घाँसमा आधारितलाई फोकस गर्नुपर्छ र साइलेजबाट खुवाएपछि त्यसको उत्पादन पनि राम्रो हुन्छ, निरन्तर एक नासको हुन्छ र स्वास्थ्य पनि राम्रो हुन्छ। त्यस कारण साइलेज प्रविधि कुनै गाह्रो र कुनै धेरै टफ कुरा होइन, सजिलो छ र हामी त्यसमा जानुपर्छ। मकैको साइलेज बनाउन सक्छौँ हामीले, सबभन्दा राम्रो। टिओसेन्टी अब बर्खे बेलामा लगाएर त्यसको पनि साइलेज बनाउन सक्छौँ, होइन। र हामीले एउटा पशुलाई 15 देखि 20 किलो साइलेज दैनिक खुवाउनु पर्ने हुन्छ र कति पशुलाई हामीले कति साइलेज बनाउने भनेर ठ्याक्कै अन्दाज गरेर एउटा पशुलाई 15-20 किलोको हिसाब गर्ने, एक वर्षमा कति चाहिन्छ, कतिवटा पशु छ ठ्याक्कै हिसाब निकाल्ने, अनि कति एरियामा साइलेज बनाउने, होइन। खाल्टो खनेर पनि साइलेज बनाउन सकिन्छ। हामीले अब साइलेज कस्तो भने माटो त उचिलो पानी नजम्ने ठाउँमा खाल्टो खन्यो, प्लास्टिक राखेर अनि साइलेज बनाउन सक्छौँ त्यसमा, होइन। सस्तो रूपमा त्यसरी पनि गर्न सक्छौँ र 1 स्क्वायर फिटमा 15 किलो साइलेज बन्छ। त्यस अनुसारले साइजमा हामी बनाएर गर्न सक्यो भने धेरै हाम्रो परिश्रम कम हुन्छ।
जस्तो अब दुग्ध विकास बोर्डमा पनि सर आबद्ध भएकोले त्यो मूल्यलाई किसानको लागत अनुसारको अहिले नपाएको अवस्थामा समायोजन गर्न सकिने अवस्था अथवा बढाउन सक्ने अवस्था के छ?
यो समय सापेक्ष, होइन, किनभने यो समग्र देशभरिकै कुरा पनि हो र सबै प्रदेश र सबै नेसनल रूपमा पनि यसको आवाज उठिरहेको छ र आफ्नो प्रदेश अनुसार हाम्रो प्रदेश दुध विकास बोर्डको नाताले हाम्रो अवस्था के छ, होइन, हाम्रो प्रदेशभरिमा लागत कस्तो छ, त्यो कुराहरूको वस्तुस्थिति बुझेर र किसानहरूलाई, होइन, उचित बिक्री दर कति छ त्यो कुराहरूलाई अध्ययन गरेर हामी पनि यसमा पहल गर्छौँ र सिफारिस गर्छौँ त्यो कुराहरूलाई।
शङ्कर सर यो मधेस प्रदेश दुग्ध विकास बोर्डको निर्देशक पनि हुनुहुन्छ, राम्रो कुरा राख्नुभयो। र गत वर्ष मात्रै कृषकहरूको समस्यालाई मनन गरेर कृषि तथा पशुपन्छी विकास मन्त्रालयले दुधको मूल्य समायोजन गरेको हो।
सौभाग्यवश त्यतिखेर म कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सहसचिवको रूपमा थिएँ र त्यो यो मूल्यको सिफारिस गर्ने ठाउँमा थिएँ र मैले आफैले पाँच थरबाट लिएर कैलालीसम्मका कृषकहरूलाई स्याम्पल बेसिसमा सबै ठाउँमा गएर कुरा गर्न त भ्याइएन, समय पनि कम थियो। स्याम्पल बेसिसमा विभिन्न जिल्लाहरूमा जाँदाखेरि कृषकहरूको माग के भयो भन्दाखेरि कम्तीमा 6 रुपियाँ बढ्यो भनेदेखि हामीलाई राहत हुन्छ भन्ने कुरा गर्नुभयो। 6 रुपियाँ बढाएर 54बाट 60 पुऱ्याएको हो। अनि त्यसपछि 60 भइसकेपछि यो वर्ष त्यही पहिले म गएको ठाउँका 8-10 ठाउँमा जाँदाखेरि अहिले त तपाईँहरूलाई ठिकै छ होला नि भन्दाखेरि होइन यो त थोरै भयो भन्नुभयो। सरले भने जस्तै जति बढाए पनि पुग्दैन, तर उहाँहरूले थोरै भयो भन्नका पछाडि फेरि तर्क छ। त्यतिखेर दाना 45 रुपियाँ 47 रुपियाँमा थियो सर, अहिले दाना 57 रुपियाँ पुगेको छ, 58 रुपियाँ पुगेको छ, हामी त मार खायौँ नि। त्यस कारणले अब फेरि 5-6 रुपियाँ बढेन भने यो पेसा धाराशायी हुन्छ भन्नुभयो। त्यो हिसाब किताबले उहाँहरू आफ्नो तर्कमा सही हुनुहुन्छ, तर निर्देशकज्यूले भने जस्तै अब के गर्नु पर्यो त भन्दाखेरि 57 रुपियाँको दाना किनेर खुवाएर त्यो दाना पनि कस्तो छ, कुन क्वालिटीको छ, प्रोटिन यति प्रतिशत भनेको छ त्यो छ कि छैन, प्रोटिन त छ, युरिया राखेर प्रोटिन भएको छ कि के छ, त्यो क्वालिटीको छ कि छैन। त्यो हिसाब किताबले अघि नै पनि कुरा आयो, हाम्रो सहकारीका सरहरू अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ। सहकारीमा सानो प्रोसेसिङ मेसिन माने मिलको व्यवस्था गर्ने, स्तरीय माने के भन्छ दानाका इन्ग्रेडियन्ट्सहरूको व्यवस्था गर्ने र चाहिँ राम्रो दाना उत्पादन गर्ने। आफैले दाना उत्पादन गर्ने भने 57 रुपियाँ पर्दै पर्दैन, 45-46 रुपियाँमा उत्पादन गर्न सकिन्छ। पहिलो कुरो हरियो घाँस कोसे अकोसे सुकेको हरियो मिसाएर खुवाउनु भयो भने दाना नदिए पनि हुन्छ। मूल्य बढाएर मात्रै कृषकलाई राहत हुँदैन, उत्पादनको लागत घटाउनु भयो भने यहाँहरूले 1 लिटर दुध उत्पादन गर्दाखेरि मानौ 50 रुपियाँ लाग्छ, 60मा बिक्री गर्नुहुन्छ, 10 रुपियाँ एक लिटरमा फाइदा छ। तर अब मानौ 5 रुपियाँ सरकारले बढाएर 65 भयो, यहाँहरूको उत्पादन लागत 60 भयो भने त फेरि पनि त यहाँहरूले जम्मा 5 रुपियाँ मात्रै फाइदा भयो। त्यस कारणले यहाँहरूको उत्पादन लागत अहिले 50 छ भने कसरी मैले 45मा झार्न सक्छु र अहिलेकै मूल्यमा मैले बढ्ता फाइदा कसरी लिन सक्छु भनेर घाँसमा आधारित पशुपालन गर्नु पर्यो र उत्पादकत्व बढाउनु पर्यो।
मेरो नाम विजय कुमार यादव, घर धनगढीमा नपा 8। सानो बच्चालाई पनि पहिला के गर्थ्यौँ हाम्रो भैँसी त हाम्रो त पूर्वजदेखि नै भैँसी पालन गरेको छ। अहिले फर्म दर्ता गरेको छु। अहिले पनि 14-15वटा भैँसी छ र बढाउनको लागि आशा राखेको छु। 100वटा भैँसीसम्म पाल्छु, त्यति आशा राखेको छु। पहिला भैँसीको पाल्दाखेरि त्यो भैँसी ब्याउने टाइममा हाम्रो के हुन्थ्यो, त्यो दुध खिल्काएर फाल्थ्यो र त्यही दुध चुहाटमा खुवाउँथ्यो। खुवाएपछि एक दुई दिनमा तपाईँको पेट नझर्ने, पखाला नलाग्ने। अहिले के हुन्छ, त्यो कुनै डाक्टरहरूसँग सल्लाह गर्दा उसले के भन्यो, त्यो दुध नखुवाऊ, भैँसीलाई पखाला लाग्दैन। जस्तो आज बिहायो भोलि न पर्सि, भोलि पर्सिमा। अहिले हामीहरू त्यो पनि खुवाउन छोडिदिएको छौँ। अहिले 6 दिनको भित्रैमा बच्चाले किराउँछ, औषधि खुवाउँदा पनि अहिले हैरान छु म।
बिहाइसकेपछि जुन दुध आउँछ हैन, बिगौती दुध जुन हामी भन्छौँ हैन, कोलोस्ट्रम, त्यो त खुवाउनै पर्छ हेर्नुहोस् बच्चालाई। त्यो खुवाइएन भने, किनभने एकदमै पोसिलो हुन्छ त्यो दुध हैन, बच्चालाई चाहिने भनेको त्यो दुध चाहिँ खुवाउनै पर्छ हैन। रह्यो कुरा जुकाको समस्या जुन कुरा भन्नुभयो, यो गोलो जुकाको केसमा खास गरेर के हुन्छ, अब जस्तै भैँसीको पेटमा यदि गोलो जुका छ भने त्यसको एउटा सिस्टम हुन्छ, त्यो सिस्टम त्यो अन्डा चाहिँ कोलोस्ट्रमबाट पनि आउन सक्छ हैन। कोलोस्ट्रम भन्नाले त्यो दुधबाट आएर बच्चालाई इन्फेक्सन हुन्छ हैन। त्यो चाहिँ बिगौती दुध खुवाइसकेपछि हैन त्यहाँबाट आउँछ अन्डा चाहिँ। र यसको सबभन्दा भनौँ न एकदमै उपयुक्त समाधान भनेको त्यो भैँसीलाई चाहिँ पहिला नै हैन 6-6 महिनामा त्यो जुका विरुद्ध चाहिँ त्यो औषधि, जुका मार्ने औषधि चाहिँ खुवाउनु पर्छ हैन। एकचोटि खुवाइसकेपछि 21 दिनमा फेरि अर्को डोज पनि रिपिट गर्नुपर्छ हैन। त्यस कारणले भैँसीमा जुका भएन भने बल्ल त्यो बिगौती दुधमा आउँदैन हैन। त्यो नआउन दिनको लागि त जुका त्यसको मार्नु पर्यो, त्यो मार्नलाई पहिले नै भैँसीको उपचार हुनु पर्यो हैन। त्यो सिस्टम मिलायो भने बल्ल चाहिँ यो जस्तै तपाईँले भन्नुभयो नि खुवाएको केही दिनमै जुका चाहिँ उसमा आउँछ हैन, त्यो एउटा समस्या हुन्छ। त्यस कारणले यसलाई सबभन्दा राम्रो उपाय भनेको पहिला त्यो जुकालाई मार्ने औषधि भैँसीको नै उपचार गर्नु पर्यो क्या। 6-6 महिनामा हामी रेगुलर रूपमा डिवर्मिङ गर्नु पर्यो हैन। त्यो 6-6 महिनामा गर्दा पनि एकपटक गरिसकेपछि 21 दिनमा फेरि रिपिट गर्नु पर्यो। त्यसरी हुँदाखेरि यो समस्या चाहिँ नियन्त्रणमा आउँछ।
रामोद्गार महत्त्व जीवनदीप पशु फार्म। जब पशु गर्भ छ भने त्यतिखेर कसरी त्यो जुका मुछ्छ?
गर्भ रहेको 3 महिना जुन छ नि, 3 महिनाको पिरियडमा मात्रै चाहिँ दिनु हुँदैन। गर्भ रहेको समयमा पनि जुन सुरक्षित टाइपको जुन ड्रगहरू हुन्छ नि, औषधि हुन्छ, त्यो चाहिँ खुवाउनुपर्छ। लिभामिजोल भयो, लिभामिजोल चाहिँ खुवाउन सक्नुहुन्छ हैन। अनि अल्बेन्डाजोल चाहिँ 3 महिना पछि खुवाउँदा हुन्छ हैन। फेनबेन्डाजोल चाहिँ खुवाउन सकिन्छ। 120 ml अक्जिक्लोजानाइड र लिभामिजोलको जुन कम्बिनेसन हुन्छ नि, त्यो 120 ml सम्म खुवाउँदा हुन्छ।
मेरो नाम सञ्जीव कुमार शाह, धनगढी नगरपालिका 4। म मेरो मोडर्न नेपाल कृषि फर्म प्रालीको सञ्चालक। हामी कृषि मन्त्रालय मात्र होस् कि बाहिरबाट अरू फरेन देशहरूको सबैले गाई पाल्नेमा राम्रै गरेको छ, त्यही तरिकाले अहिले बाहिरबाट गाई मगाउने प्रक्रियामा केही सहज गरिने हुन्छ कि? र अर्को यो अनुदानको जुन कुरा भनिन्छ, अब गर्ने मान्छेलाई यहाँसम्म अनुदान पाउँदै नपाउने सिस्टम यहाँ देखिरहेको छौँ र नगर्ने मान्छेले पनि अनुदान कति पाइरहेको छ। यसमा सही किसानले सही सरकारले उपलब्ध गराएको चाहिँ सही किसानले पाउनु पर्यो।
गएको आर्थिक वर्षमा अमेरिकाबाट यही प्रोजेक्टले NLSIP प्रोजेक्टले केही साँडेहरू ल्याएर दुईटा साँडेहरू अहिले यहाँ लहानमा आएको छ। हाम्रो चौधरीजी यहीँ हुनुहुन्छ, होलिस्टिन फ्रिसियनको र चाहिने जर्सीको, फेरि भैँसीको कार्यक्रममा गाईको कुरा गरेँ, माफ गर्नुहोला। त्यस्तै राँगोको पनि व्यवस्था भइरहेको छ। उत्कृष्ट राँगोहरू छानेर सिमेन उत्पादन प्रोसेसिङ गर्ने ठाउँमा दिएको छ। र भर्खरै यहाँहरूले सुन्नुभयो होला, गाईकै केसमा साउथ कोरियाबाट, दक्षिण कोरियाबाट 101 कोरेली गाईहरू र 20वटा उच्च स्तरका साँडेहरू नेपालमा आएका छन्। ती साँडेहरू पनि यिनी तीनवटै वीर्य उत्पादन गर्ने कार्यालयहरूमा जान्छ र त्यहाँबाट यहाँहरूको गोठसम्म सिमेन आउँछ। त्यो व्यवस्था भएको छ। र मुख्य कुरो हामीले सधैँ विदेशमा आश गरेर हुँदैन। पशुपन्छी विकास मन्त्रालय, विभिन्न प्रदेशका कार्यालयहरूले चाहेको के हो भने यही नेपालमै उत्कृष्ट जनावर उत्पादन गरौँ, जसले गर्दाखेरि यहाँको पैसा बाहिर पनि नजाओस्, हामी अर्कोमा निर्भर पनि हुन नपरोस् भन्ने तरिकाले यो कार्यक्रम अगाडि बढाएको छ। मलाई लाग्छ 2-3 वर्षपछि हामी ढुक्क हुन्छौँ। अहिलेको अवस्थामा अहिलेको म्यानेज गर्न सक्ने तरिकाले हामीसँग सिमेन्ट उत्पादन गर्न सक्ने, वीर्य उत्पादन गर्न सक्ने राँगो साँडेहरू हाम्रो तीनवटै कार्यालयमा अहिले विद्यमान छन्। यहाँहरूले चिन्ता लिनु पर्दैन। र मुख्य कुरो बाहिरबाट उच्च स्तरको जनावर ल्याउन यहाँहरूले खोजेर त्यति सजिलो छैन।
अनुदान लिन पनि अलिकति गाह्रो छ भन्नुभएको छ, मन्त्रालय स्तरबाट के के व्यवस्था गर्नुभएको छ?
अब हाम्रो जुन स्वीकृत कार्यक्रमहरू हुन्छ हैन, स्वीकृत कार्यक्रम अन्तर्गत अब सुरुमा त हामीले हाम्रो के भन्छ प्लानिङको हैन त्यो बटम टु अप एप्रोच हुन्छ। हाम्रो जिल्ला स्थितका बिही केन्द्रका त्यो हैन उहाँहरूले चाहिँ स्थानीय तहहरूको के छ मागहरू हैन, त्यो अनुसार उहाँहरूले के भन्छ आफ्नो कार्यक्रमहरू हैन प्रपोज गर्नुहुन्छ। डिफ्रेन्ट चरणमा, एउटा जिल्लागत चरणमा भयो, त्यसपछि निर्देशनालयमा त्यसको छलफल हुन्छ, किसानहरूको के भन्छ आवश्यकता के छ र त्यो आवश्यकता चाहिँ फुलफिल गर्नलाई हामी चाहिँ त्यो प्रोग्राम कसरी डिजाइन गर्ने त, हामी त्यसरी त्यो कार्यक्रमहरू डिजाइन गर्छौँ र त्यसमा चाहिँ उनीहरूलाई अब के के कुरामा सपोर्टहरू गर्ने हैन त्यो कुराहरू, त्यसपछि उहाँहरूको चाहिँ अब के भन्छ नयाँ हो कि हैन, अब दुई किसिमको हुन्छ, एउटा त अब पुरानै फार्मलाई चाहिँ हैन अपग्रेड गर्ने कुरोहरू या कसैले भर्खरमा फ्रेस स्टार्ट गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि त्यसरी चाहिँ हामीले कार्यक्रमहरू प्रपोज गरेका हुन्छौँ। अनि जहाँसम्म तपाईँले प्रक्रियाको कुरा गर्नुभयो, प्रक्रियाहरू त अब जुन हाम्रो के भन्छ अब प्रदेशको चाहिँ आफ्नो मापदण्ड सञ्चालन विधिहरू छ त्यो चाहिँ हामीले फलो गर्नै पर्छ हैन। पछि त्यो के भन्छ कानुनी जटिलताहरू नआओस् त्यस कुराको लागि चाहिँ हामी प्रक्रियामा चाहिँ जे जे कुराहरू आवश्यक पर्छ त्यो कुराहरू त लिनुपर्ने हुन्छ।
आजको कार्यक्रममा विज्ञको रूपमा हुनुहुन्थ्यो भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सर्लाहीका वरिष्ठ पशु विकास अधिकृत एवं मध्य प्रदेश दुग्ध विकास बोर्डका निर्देशक शङ्कर शाह। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मध्य प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका पशु विकास अधिकृत डाक्टर शिवानन्द यादवज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी नेपाल सरकारका पूर्व सहसचिव एवं नेपाल लाइभस्टक इनोभेसन आयोजनाका प्रजनन विज्ञ डाक्टर लोकनाथ पौडेल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, आज हामीले भैँसी पालन सम्बन्धी किसानका जिज्ञासा विज्ञको जवाफ कार्यक्रम सिराहाको यो धनगढीमाई नगरपालिकाको सभा हलमा सञ्चालन गऱ्यौँ। आज विशेष गरी हामीले भैँसी पालन कसरी गर्ने, भैँसी पालनबाट कसरी फाइदा लिन सकिन्छ, यसमा आइपर्ने चुनौती के छन्, समस्याको समाधान कसरी गर्नुपर्छ भनेर किसानले जिज्ञासा राख्नु भएको छ र ती जिज्ञासाको विज्ञज्यूहरूले पनि जवाफ दिनुभएको छ।
हवस् त, यसको साथै आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साताको यस्तै मङ्गलबार किसानहरूले राख्नुभएको जिज्ञासाको समाधानसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।